आज यस अपि सैपाल बचत तथा ऋण सहकारी संस्था अत्तरियामा तपाईहरूलाई हार्दिक स्वागत छ। साथीहरू, एउटा गम्भीर प्रश्न खडा भएको छ, गम्भीर आरोप लागेको छ अपि सैपाल बचत तथा ऋण सहकारीलाई र सत्य तथ्य समाचार प्रसारण नभइकन र सबै कुराहरू यथार्थ बुझिकन तपाईहरूले सम्प्रेषण गर्नुहुनेछ। र जुन अपि सैपाल बचत तथा ऋण सहकारी संस्थाको बारेमा कुरा उठ्यो, यो बारेमा हामी सञ्चालक समिति अत्यन्तै गम्भीर भएका छौँ। र म तपाईहरूलाई के आग्रह गर्न चाहन्छु भने अपि सैपाल बचत तथा ऋण सहकारी संस्थाले यस संस्थाले राखेका कर्मचारी बिना योगीले बजारबाट व्यक्तिगत आफ्नो कारोबारका लागि उनीले आफ्नो व्यक्तिगत कारोबार गरेको भन्ने कुराहरू सुनिएका छन्। कसैले 30 लाख, कसैले 25 लाख, कसैले 28 लाख, कसैले 2 लाख, कसैले 1 लाख, तर हामी कहाँ त्यो कुरा आएको पनि छैन। र अपि सैपालमा उनी कर्मचारी हुँदै गर्दा र अपि सैपालले जुन हाम्रो पासबुक हुन्छ, पासबुकमा रहेको पैसा बिना योगीले उठाएको पासबुक यहाँ उनीहरू हाम्रो बचतकर्तासँग सुरक्षित छ भने म आग्रह गर्न चाहन्छु उहाँहरूको पैसा सुरक्षित छ र उहाँहरूले कुनै हतपत नगरिकन, कुनै हडबडास नगरिकन आफ्नो पैसालाई सुरक्षासँग राख्न सक्नुहुन्छ, लैजान सक्नुहुन्छ। र अहिलेसम्म जति पनि साथीहरू आएका छन् तिनलाई हामीले दिएका पनि छौँ। रह्यो कुरा अब कर्मचारीले, कुनै पनि संस्थाको कर्मचारीले बाहिर के कुरा गर्छ भन्ने कुरा त्यसको जिम्मेवारी टोटल के संस्था, कम्पनी, फ्याक्ट्री, उद्योग, कल कारखाना मालिकले लिनुपर्ने हो र बाहिर त उसको पर्सनल लाइफमा उसले कसले के गर्छ भन्ने कुराहरू त्योसँग हाम्रो सरोकार छैन। त्यो ब्याज कसैले भनेको छ मिटर ब्याजमा लिएका हौँ, हामीले पनि उसँग दुई तिनजनाको कुरा हामी कहाँ आउँदाखेरि सोद्धाखेरि मिटर ब्याजमा लिए आउँ भनिराखेको थियो। जब जुन दिनदेखि घर बेच्यो त्यो दिनदेखि ऊ सम्पर्क विहीन छ, हामीले उसलाई निलम्बन गरिसकेका छौँ र हामी कानुनी यो भित्र संस्थागत रूपमा चाहिँ उसले यो बाहिर भने जस्तो केही पनि गरेका छैन। र जति अहिले हुन आउँछ 5 7 7 8 लाख रुपियाँ पुगेको छ र हामी कानुनी प्रक्रियामा गएर त्यो पैसा असुल गर्छौँ।
संस्थाको पैसा।
संस्थाको पैसा 7-8 लाखभन्दा बढी आजका मितिसम्म पुगेको छैन।
उसको जमानत छ यहाँ, ग्यारेन्टर एक जागिर
र हामीले यो के अरे कर्मचारी भर्ना गर्दाखेरि उसको घर परिवारको मान्छेलाई जमानतमा राखेर, ग्यारेन्टी राखेर नियुक्ति दिएका छौँ। हामी त्यो प्रक्रियामा पनि जान्छौँ। तर हामी सक्दो चाहिँ जनताको पैसा सुरक्षित होस् भन्ने कुरामा हामी जवाबदेहिता छ, हामी त्यो कुरामा पूर्ण चाहिँ वफादार छौँ। र यसमा नआत्तिकन कसैले पनि गलत नियतले गलत सूचना सम्प्रेषण गरेर कुनै संस्था या अर्थात् कसै व्यक्तिको प्रति केही कुरा हो भने यो संस्था हो, यसमा चाहिँ कुनै साथीहरूले केही गर्नुहुने छैन। र त्यही भएर अब तपाईँका साथीहरूलाई कुनै कुराको जिज्ञासा लागेको छ भने मैले तपाईँहरूलाई प्रश्न एउटै मात्रै प्रश्न हामीले के भनेको छौँ भने बाहिरको लेनदेन, मिटर ब्याजका कुरा, बाहिरको उसको हिसाब किताब, बैङ्कको लोन, उनका व्यक्तिगत उनले लिएका लोनहरू, त्योसँग हाम्रो सरोकार छैन। र हामीले उसलाई दिएका बचत र हाम्रा उसका बचतकर्ता थिए, पासबुक लिएर आउनु पर्यो, उहाँहरूको पैसा सुरक्षित छ, उहाँले ढुक्क हुनु पर्यो। त्यति हाम्रो एउटा पोइन्ट मात्रै यही हो। धन्यवाद। अरू के सोध्नु छ भने साथीहरू पनि भन्नुहुन्छ, हाम्रो उपाध्यक्ष हुनुहुन्छ। अब आजसम्मको 8 लाख रुपियाँ पुगेको छ,
त्यो 8 लाख पनि कस्तो छ भने त्यो 8 लाख होइन, 8 लाख पनि कस्तो छ भने उसको फर्म छ, उसको फर्मबाट उसको 3 लाख रुपियाँ उसले ऋण लिएको छ र उसले कसैका 10,000 कसैका 5,000 यहाँ जम्मा नगरेर खाएको छ।
कसैका 10,000, कसैका 20,000, कसैका 50,000।
त्यो पैसा चाहिँ पासबुकमा लिगल पैसा त्यहाँ जम्मा भएको छ भने हामी त्यो पैसाहरू उसलाई रिटर्न गरिरहेका छौँ, त्यो पैसा।
त्यो पासबुकमा उल्लेख भएको छ, पासबुकमा लेखेको छ, उसले यहाँ जम्मा नगरेको हो। हाम्रो कर्मचारीले पैसा हामी जवाब दिएको।
र संस्थामा आएका पैसा जति पनि हुन्छन्,
पैसाको हिनामिना गरेका छैन यहाँ कोही त्योभन्दा धेरै,
यहाँ गडबड, यहाँ संस्थामा हिनामिना उहाँ उनीहरूले त्यसले गरेको छ, बिनाले गरेको छ, हाम्रो कर्मचारीले गरेको छ, त्यो लिगल पैसा हो, यहाँबाट हो भने संस्था त्यसको जिम्मेवारी लिन तयार छ, आज पनि लिन्छ, भोलि पनि लिन्छ।
त्यति धेरै होइन।
तर कसैसँग 10 लाख, 20 लाख, 28 लाख, 5 लाख मिटर ब्याजका हिसाबले ब्याज खाने ढङ्गले लिएका छन् भने यसको हामीहरूलाई कुनै जवाबदेही छैन, हामी यसलाई जान्दैनौँ। उसको आन्तरिक जीवनमा उसले कुन कन्डिसनले लिएको हो, किन लिएको हो र उसले ती कुराहरूका लागि प्रशासन छ, प्रशासनमा जानु पर्यो। अपी सैपालले कसैको पैसा 10,000, 20,000, 1 लाख, 50,000 या जम्मा भएका पैसाहरू गडबड भएका छन् भने त्यो जिम्मेवारी अपि सैपालको सञ्चालक समिति लिन तयार छ। र हाम्रो संस्थामा कुनै पनि खालको त्यस्तो खालको चाहिँ भरम छ, यहाँबाट निकै पैसाहरू निकासी भएका छन्। मार्केटमा के सुनिन्छ भने अध्यक्षले 20 लाख निकालेर चलाएको छ, अनि उपाध्यक्षले पनि त्यहाँ पैसा चलाएको छ, कहाँ घर बनाएका छन् भन्ने यी खालका कुराहरू पनि आएका होलान्। यो तपाईँहरूको बिचमा म के राख्न चाहन्छु भने अब यो हामीहरूले राम्रै कुरा मात्रै गर्छौँ भन्ने लाग्ला, तर अब आउँदा दिनहरूमा तुरुन्त हामीहरूको अडिट हुँदैछ। यो अडिटमा मिडिया सँगसँगै हामी यो अडिटको रिपोर्ट पनि हामी दिन्छौँ र तपाईँहरूलाई क्वेसन गराउने वातावरण पनि पाउँछौँ। र अपि सैपाल कुनै धाराशाही भएको र कुनै सञ्चालक समितिले, तपाईँहरूलाई म लाखको कुरा गर्दिनँ, 10,000 पनि सञ्चालक समितिले यो संस्थाबाट ऋण लिएको रहेछ भने हामी त्यसको सजाय जे भोग्न पनि तयार छौँ।
यहाँ राजकुमार
गर्न चाहन्छु भन्दाखेरि यो कस्तो खालको ऋण हो? यो अपि सैपालको कर्मचारी हो, यो पक्का कुरा हो। तर अपि सैपालले लगानी गरेको अथवा अपि सैपालसँग जम्मा हुन आएका पैसाहरू चाहिँ हामीहरूबाट दुरुपयोग भएको छैन। ती पैसाहरू हामी दिन तयार छौँ।
निलम्बन कहिले भयो?
यो निलम्बन यो अगाडि
असार 15, असार 15, असार 15।
असार 15 गते, असार 15 गते।
असार 15 गते निलम्बन भएको थियो। यो पनि निलम्बनको बारेमा पनि म तपाईँहरूलाई भनिदिन्छु। यो समस्या के आयो भन्दाखेरि हामीहरूलाई मार्केटको कुराले गर्दा हामीहरूले निलम्बन गरे होइन। यो हामीहरूकोमा दुई चारजना क्लाइन्टहरू यस्तो आयो, 10-15 हजार रुपियाँ यहाँ देखिएन, नदेखिएको कारणले गर्दाखेरि उसले बाटैबाट उसले जम्मा गरेको, जम्मा नगरिकन खाएको रहेछ।
पासबुकमा भरेको यहाँ जम्मा नगरेको त्यो पैसा
र हामीहरूले उसलाई यो स्पष्टीकरण सोद्धा र त्यो ग्राहकलाई हामीहरूले बोलाउँदाखेरि हामीहरूले यो बिचमा हामीहरूको चाहिँ अलिकति कन्फ्लिक्ट आएको कारणले गर्दाखेरि हामीहरूले उसलाई
त्यसमा निलम्बन भएको बजारको त हामीलाई थाहै थिएन।
बजारको कुरा त हामीलाई थाहै थिएन त्यति बेला।
चाहिँ कुन शर्तमा गरेका हौँ भने जतिखेर पनि म उपस्थित हुन्छु यहाँको हिसाब दिनका लागि भनेर हामीहरूले निलम्बन गरेका हौँ। र हामीसँग के सुरक्षित छ भन्दाखेरि हामीहरूले कसैलाई पनि नियुक्ति गर्ने बेला उसको घरको परिवार गार्जेनलाई हामीहरूले यहाँ साइन गरेर भोलि कुनै पनि समस्या आएमा, लेनदेनमा तलमाथि भएमा घर घरेर बेचेर तिर्छु भन्ने आधारमा हामीहरूले चाहिँ नियुक्ति दिने गरेका छौँ। त्यसले गर्दाखेरि अपि सैपाल सुरक्षित छ, 6-7 लाखको रेन्जमा चाहिँ उसको देखिएको छ। त्यसमा हामी कानुनी प्रोसेसमा गएर पनि हामी असुल गर्छौँ। र बाहिरतिरबाट भएका कुराहरू, बाहिर चाहिँ कसैले 10 लाख दिएका कुरा, पहिलो कुरो त के छ भने 10-15 लाख, 28 लाख, 20 लाख यो अपि सैपालमा कसैले पनि जम्मा गर्दैन। यस कुरामा हजुरहरू क्लियर भए हुन्छ। सहकारीमा जम्मा गर्ने भनेको 500 1000 रुपियाँभन्दा ज्यादा कसैले पनि जम्मा गर्दैन, अहिलेसम्म देखिएको पनि छैन। र कसैले अपि सैपालका सञ्चालकहरू जस्तै म भएँ, कुनै पनि बेला मैले अरू ब्याङ्कमा राख्नुभन्दा मसँग 10-15 लाख रुपियाँ, 5 लाख, 10 लाख छ भने हामीले के गर्ने गरेका छौँ भन्दा हामी अपि सैपालमा आफ्नो संस्थामा राखौँ पैसा भनेर हामीले राख्ने गरेका छौँ र आवश्यक पर्दा निकाल्ने पनि र हामीले राख्ने गरेका छौँ। तर हामीले यहाँबाट कुनै पनि ऋण लिने, हामीहरूले चाहिँ कुनै त्यहाँ जग्गा किन्ने त्यस्तो प्रवाह गरेका छैनौँ। यो सुरक्षित छ, अपि सैपाल मजबुत छ, तगडा छ, यसमा कुनै पनि दुईमत छैन। र यो म के विश्वस्त गर्न चाहन्छु भने त्यस्तो कन्डिसन भयो भोलि मिडियाका साथीहरूलाई कि काहीँ कतै गलत बोले जस्तो लाग्छ भने यसको नैतिक जिम्मेवारी लिन हामी तयार छौँ। धन्यवाद।
र जे जति संस्थापकहरू छौँ हामीले बकाइदा चाहिँ नि माइनेटिङ गरेका छौँ कि हाम्रो 3 पुस्ताले ऋण लिन पाउँदैन यहाँ। चाहे म किन्न होस्, चाहे मेरो घरको मेरो भाइ किन्न होस्, चाहे मेरा ससुराले, हामी 3 पुस्ताले यहाँबाट लोन लिन पाउँदैन।
पाउँदैन,
यो हाम्रो बकाइदा माइनेटिङ छ,
माइनोरिटी हुन्छ। सहकारीमा नियम वास्तवमा भन्ने पनि त्यही हो।
नियम पनि त्यही हो।
सहकारीको नियमै के हो भने सञ्चालक।
अब अलिकति तपाईँको।